प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच दुई पक्षीय भेटवार्ता हुने भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री केपी ओलीको द्विपक्षीय भेटवार्ता तय भएको जानकारी गराएकी हुन्। थाइल्याण्डको ब्याङ्ककमा आगामी शुक्रबारबाट सुरु हुने बिमस्टेक शिखर सम्मेलनको दौरान दुई पक्षीय भेट हुन लागेको हो। प्रधानमन्त्रीसँगै थाइल्याण्ड भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणाले भेट सकारात्मक र फलदायी हुने विश्वास लिएको बताइन्।
बिजनेसको हिसाबले, आर्थिक र समृद्धिको हिसाबले नेपाललाई फाइदा हुने किसिमको सम्झौताहरू भएका छन्। तर सम्झौता मात्रै गर्दा केही हुन्न, अगाडि चाहिँ हामीले यसमा एउटा एक्सन प्लानमा हामी जान्छौँ र हाम्रो परराष्ट्र मन्त्रालयले पनि यसमा फुल फ्लेज सहजीकरण गर्छ।
मन्त्री राणाले नेपाल र थाइल्याण्ड सरकारबीच बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको क्षेत्रमा महत्त्वपूर्ण सम्झौताहरू भएको बताइन्। उनले थाइल्याण्डको निजी क्षेत्रले समेत नेपालसँग मिलेर प्रविधिको क्षेत्रमा काम गर्ने इच्छा जाहेर गरेको बताइन्। मन्त्री राणाले नेपालका र थाइल्याण्डका विभिन्न विश्वविद्यालयहरूबीच सम्झौतामा हस्ताक्षर भएको उल्लेख गर्दै सरकार त्यही अनुसारको कार्ययोजना बनाएर अघि बढ्ने बताइन्।